दर्शक महानुभावहरू नमस्कार। समाचार सारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। देश विदेशका सकेसम्म ताजा खबरहरू यहाँहरूमाझ हामी सम्प्रेषण गर्ने उद्देश्यका साथ हाम्रा अपडेटहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष भन्ने नै मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। म राजकुमार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। यति भन्दै म फटाफट न्युज अब अगाडि बढाउन चाहन्छु। काङ्ग्रेस इतर समूहको भेलामा धमाधम पेश हुँदै प्रतिवेदन। नेपाली काङ्ग्रेसको इतर समूहले काठमाडौँको सुकेधारामा आयोजना गरेको राष्ट्रिय भेलामा आजदेखि बन्द सत्र सुरु गरेको छ। बन्द सत्रमा नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। डाक्टर प्रकाश शरण महतले आर्थिक सामाजिक नीतिको कार्यदिशा र एनपी साउदले समसामयिक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। हिजोबाट सुरु भएको भेला भोलिसम्म सञ्चालन हुने नेपाली काङ्ग्रेस इतर समूहले जनाएको छ। इन्डोनेसियाको भूकम्पमा परी कम्तीमा 20 जनाको दुखद निधन भएको छ। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शनिबार बिहान गएको 7.7 म्याग्निच्युडको भूकम्पले त्यसपछि आएको दर्जनौं पराकम्पमा परी कम्तीमा 20 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। उद्धार अधिकारीहरूको अनुसार भूकम्पपछि केही क्षेत्रमा 1 मिटरभन्दा कम उचाइका सुनामीका छाल समेत रेकर्ड भएका छन्। देशभर 788वटा बेवारिसी शव भेटिएको बेवारिसी शव रहेको छ। कसरी हुन्छ व्यवस्थापन भन्ने प्रश्नवाचक चिन्ह पनि रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2070-71देखि हालसम्म 1634वटा पहिचान नखुलेका शव फेला परेको छ। देशभरका विभिन्न अस्पतालमा पहिचान नखुलेका तथा आफन्तले दाबी नगरेका 788 शव हाल पनि रहेका छन्। न नाम खुलेको न वतन, आफ्नो दाबीसहित समेत पेश नगरेका यस्ता शवको व्यवस्थापन कसरी हुन्छ भन्ने प्रश्नवाचक चिन्ह पनि रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2070-71देखि हालसम्म 1634वटा शव पहिचान नखुलेको शव फेला परेका थिए। त्यसमध्ये 1033वटा शवको पछि पहिचान खुलेर परिवारलाई बुझाइसकिएको छ भने 84वटा शव विभिन्न शिक्षण अस्पताललाई अध्ययनका लागि हस्तान्तरण गरिएको छ भने 629वटा शव कानुनी प्रक्रिया पुरा गरी अन्त्येष्टि गरिएको छ भने बाँकी 788वटा शव भने अझै अस्पतालमै रहेको अवस्था रहेको छ। पुरै गाउँ बाढी पहिरोको उच्च जोखिममा भन्ने अर्को प्रसङ्ग रहेको छ। बाजुराको त्रिवेणी नगरपालिका साथ ताम्सु गाउँ नै बाढी पहिरोको उच्च जोखिममा परेको छ। ताम्सु गाउँका 58 परिवार पहिरोको उच्च जोखिममा रहेको र 2 घर पूर्ण रूपमा क्षति भएको वडाध्यक्ष नन्द थापाले जानकारी दिनुभएको छ। राति आएको बाढी पहिरोमा परी ताम्सु गाउँमा एकजनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका छन्। पहिरोमा 2 घर पूर्ण रूपमा क्षति समेत भएका छन्। हामीले अगाडि पनि भनेका छौँ, यो उद्धार कार्य सरकारले यथासम्भव गरोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। रोल्पामा 2 दिनमै पहिरोमा परी 15 जनाको मृत्यु भएको छ। थलाङ र सुनचहरी शोकमा रहेका छन्। रोल्पामा बुधबार र बिहिबार गरी 2 दिनमा पहिरोमा परेर मात्रै 15 जनाको दुखद निधन भएको प्रसङ्ग रहेको छ भने 2 जना बेपत्ता भएका छन् र 2 जना घाइतेको उपचार भइरहेको छ। उहाँहरूको आत्मा शान्तिको हामी कामना गर्न चाहन्छौँ र मृतक परिवारलाई क्षतिपूर्तिको व्यवस्था होस् र घाइतेको उद्धार तथा घरबार गुमाएकाहरूलाई उचित वासस्थानको व्यवस्थाको लागि अनुरोध गर्न चाहन्छौँ। इलाम बजारको ट्राफिक व्यवस्थापन भद्रगोल, पार्किङ बाबुले व्यवसायी पनि शास्तिमा परेका छन्। इलाम नगरपालिकाको ट्राफिक तथा पार्किङ व्यवस्थापनमा प्रभावकारी हुन नसक्दा हाल इलाम बजारको व्यवसायी तथा सेवाग्राहीहरूले शास्ति खेप्नु परेको भन्दै गुनासो गरेका छन्। ट्राफिक प्रहरीको यस्तातर्फ ध्यान जाओस्, हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूलाई 50 लाखसम्म सहुलियतपूर्ण कर्जा दिने सरकारको निर्णय रहेको छ। सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था जारी गरेको हो। सातै प्रदेश पुगेर सरकारवालाहरूसँग छलफल गर्दै शिक्षा मन्त्री। शिक्षा मन्त्रालयले सातै प्रदेशमा शिक्षा सरकारहरूसँग छलफल गर्ने भएको छ। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर सरकारवालाहरूसँग छलफल गर्ने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको सचिवालयको अनुसार प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधान प्राध्यापक, अभिभावक सहित शिक्षा क्षेत्रका सबै सरकारवालाहरूसँग प्रत्यक्ष छलफल गर्ने भएको छ। सुरक्षा निकायबारे सांसद खगेन्द्र सुनारको अभिव्यक्तिबारे राजसभाभित्रै तरङ्ग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको अभिव्यक्ति जुन तपाईँहरूले बुझिसक्नु भएको होला, धेरै सामाजिक सञ्जालमा हाइलाइट भएको अवस्था रहेको छ। राज्यसभा सांसद सुनारले गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखका सम्बन्धमा दिएको अभिव्यक्तिमाथि गृहमन्त्री सुदन गुरुङले आलोचना, सभामुख डिपी अर्याल र राज्यसभा सभापति रवि लामिछानेले चासो राखेको खबर रहेको छ। यस सम्बन्धी विस्तृत खबर हामी बाँकी समाचारमा अपडेट गर्ने नै छौँ। दाम्पत्य प्रेमको कामनासहित आज मधुश्रावणी पर्व समापन हुँदै छ र मिथिलाञ्चल क्षेत्रमा नवविवाहिता मिथिलानीले आज मधुश्रावणी पर्व समापन गर्दैछन्। मिथिलाञ्चलमा मौना पञ्चमी भनिने साउन कृष्ण पञ्चमीका दिन मिथिलानीहरूले सुरु गरेका यो पर्व आज 13औं दिन समापन हुनेछ र यसमा चाहिँ दाम्पत्य जीवन सुखमय होस् भन्ने कामनाका साथ यो पर्व मनाउने गरिन्छ। हामीले आज यिनै यिनै प्रसङ्गहरू यहाँहरूमाझ सम्प्रेषण गऱ्यौँ। तपाईँको कुनै समाचारहरू छ भने कृपया हामीलाई हाम्रो यो नम्बरमा अपडेट गराइदिनु भयो भने हामी समाचार सम्प्रेषण गरिनेछौँ भन्दै आजको यो प्रसङ्गबाट बिदा लिन्छु। नमस्कार।